यहाँहरूसँग फेरि पनि म क्षमा माग्दछु, किन भन्दाखेरि यो घरिघरि यहाँनिर मिलाउनु खोजिरहेछ अनि कता कता नमिलेको कारणले। हुन्छ, यहाँहरू सबैलाई पनि फेरि पनि सबैलाई जय मसीह। यहाँहरू सबैलाई वचन सुन्नलाई स्वागत छ। मैले आजको वचन चाहिँ शीर्षक लिएर आएको छु, रिसाउनलाई छोड। साँच्चै नै हामीलाई धेरै रिस उठ्छ, एकदमै रिस उठ्छ। कतिचोटि सानो कुरामा पनि रिस उठ्छ, ठुलो कुरामा पनि रिस उठ्छ। रिसले चाहिँ यहाँनिर के भन्नुभएको छ भने भजन सङ्ग्रह 37:8लाई हामीले हेर्दछौँ भने यहाँ म पढ्नेछु। परमेश्वरले के भन्नुभएको छ, रिसले चाहिँ साँच्चै नै खराबीतिर ढल्काउँछ भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। रिसाउनु छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर ढल्काउँछ। हेर्नुहोस् त, रिसलाई छोड भन्नुहुन्छ। साँच्चै नै हिजो त मलाई एकदमै रिस उठेको थियो, तर रिस उठ्ने बेलामा गजबको राम्रो काम भयो भन्ने चाहिँ हाम्रो भएको छैन होला पक्कै पनि। किनभने रिस उठेको बेलामा जहिले पनि काम बिग्रिन्छ हैन, कि बोलीबाट बिग्रिन्छ, कि व्यवहारबाट बिग्रिन्छ, कि चाहिँ अब केही न केही नराम्रोतिर त ढल्किराखेकै हुन्छ। त्यसै कारणले त परमेश्वरले भन्नुहुन्छ रिसाउनलाई छोड, हैन, रिसाउनलाई छोड, रिसाउनु हुँदैन भनेर भन्नुहुन्छ है। रिसले चाहिँ अर्को ठाउँमा हामीले हितोपदेशतिर हेर्ने हो भनेदेखि सहरै सबै सहर नै कब्जा गर्नुभन्दा पनि आफ्नो रिसलाई चाहिँ कब्जा गर्नु रे, आफ्नो रिसलाई चाहिँ अधीनमा राख्नु हैन। रिसले चाहिँ के गर्छ त, मित्रहरू पनि तोड्छ हैन। रिसको जोगमा के के भनिदिन्छ, आफ्नो मिल्ने मित्र पनि त्यसले यस्तो भन्यो भनेर मित्रहरू पनि तोडिन्छ। रिसले चाहिँ कतिचोटि धेरै नोक्सानी भोग्नु पर्दछ रिसले। त्यो भएको कारणले गर्दाखेरि रिसाउनु छोडा भन्नुभएको छ। क्रोधलाई त्याग गरे अनि झर्को नमान भन्नुभएको छ हैन। क्रोध भनेको चाहिँ कस्तो हो त फेरि? यसै कारणले गर्दाखेरि कति मान्छेहरूले रिसको झोकमा आफू झुन्डेर मर्न जाने हैन, विभिन्न आफैलाई नोक्सान गरेको कुरा पनि छ। कहिले रिसको झोकमा त कामै छोडेर हिँडिदिन्छ, तेरो मात्रै छ र काम भनेर छोडेर हिँडिदिन्छ हैन। रिसले चाहिँ साँच्चीकै कति नोक्सानीमा पुर्याउँछ, कति नोक्सानीमा पुर्याउँछ। यसैले त परमेश्वरले भन्नुभयो रिसलाई के गर, छोड। जहाँ हामी एफिसीको पुस्तकमा हामी हेर्नेछौँ, एफिसी 4:25 देखि हामी हेर्नेछौँ रिसले चाहिँ के गर्दो रहेछ यहाँनिर हामी हेरौँ। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसित सत्य बोल, किनकि हाम्रो एउटै शरीरमा एक अर्काको अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर अरे। क्रोध कहिले कहिले क्रोध आउँछ, क्रोध गरे तापनि क्रोधले चाहिँ पाप गर्नु लगाउँछ नि, त्यस कारणले पाप चाहिँ नगर। अनि अर्को कुरो के हो त, घाम अस्ताउनु अघि नै तिमीहरूको रिस चाहिँ मरोस्, किनभने रिसले नराम्रो गर्नुतिर ढल्काउँछ भनेर नै तिमीहरूको रिस चाहिँ घाम अस्ताउनु अगाडि नै के गर, मरोस् है। आफ्नो रिसलाई चाहिँ खुट्टा मुनि राख भनेर भन्नुभएको छ है। त्यस कारणले गर्दाखेरि घाम अस्ताउनु अगाडि नै रिसलाई के गर रे, रिस तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। रिस गरिरह्यो भने शैतानले मौका पाउँछ, दियाबलसलाई मौका नदेऊ भन्नुभएको छ। दियाबलस भनेको चाहिँ शैतान हो हैन। अनि जब हाम्रो मनमा रिस राखिराख्यो भने के हुन्छ त, नराम्रो गर्नुतिर ढल्काइहाल्छ, अनि शैतानले मौका पाइहाल्छ। अनि त्यसपछि के हुन्छ त, ठुलो हानि नोक्सानीहरू हुँदछ। अनि दियाबलसलाई मौका नदेऊ रे। अनि चोर्नेले अब उसो नचोरोस् है, त्यो पनि दुष्टले गर्न सक्छ। बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई के गरोस्, दिन सकोस्। तिनीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् भनेर भन्नुभएको छ। मुखबाट पनि रिस उठेको बेला मुखबाट पनि राम्रो कुरा आउँदैन हैन, नराम्रो कुराहरू आउँछ। त्यसै कारणले रिस चाहिँ मरोस् भन्नुभयो। अनि अर्को यहाँनिर के भन्नुभएको छ भने हामीले बोल्दाखेरि पनि समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई पनि अनुग्रह मिलोस्। रिसको बेलामा अरूलाई अनुग्रह मिल्ने वचन कहाँ आउँछ? अर्कै वचन आइरहेको हुन्छ, सायद सुन्नु मन नलाग्ने, सायद सँगै बस्नु मन नलाग्ने हैन, एकदमै झर्को लाग्ने कुराहरू आउन सक्दछ।
त्यस कारणले गर्दाखेरि यहाँनिर के भन्नुभएको छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुलाऊ रे। रिसले चाहिँ पवित्र आत्मालाई पनि दुखित तुलाउँदछ है, पवित्र आत्मालाई पनि दुखित तुलाउँदछ रिसले चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँनिर भनेको छ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ, सबै तितोपना, क्रोध, रिस, होल्ला, निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। फेरि पनि भन्नुभएको छ 31मा के गरे रे, तितोपना, सबै तितोपना, रिसले चाहिँ तितोपना लिएर आउँछ नि त। तितोपना, क्रोध, रिस, रिसले चाहिँ होहल्ला लिएर आउँछ, निन्दा ल्याउँदछ। अनि त्यो खनेर पनि खाल्टो खनिसकेको कुराहरू पनि, पुरिसकेको कुराहरू पनि निकाल्दछ रिसले चाहिँ। कहिले कहिले वर्ष वर्षको कुराहरू निकाल्दछ। त्यस कारणले गर्दाखेरि के हुन्छ त, अनि मैले अघि नै भने फाटो ल्याउने कुराहरू रिसले गरेर नै मान्छेहरूले हात हाल्छ। रिसले गरेर नै मान्छेहरूले के गर्छ त, घर पनि छोड्दछ। रिसले नै के गर्छ त, पाप गर्नु लगाउँदछ। मान्छेहरूले मार्यो भन्छ नि होइन, त्यो पनि रिसको कुराहरू नै हो। अनि त्यस कारण के हुन्छ, निन्दा है, सबै किसिमका डाह समेत तिमीहरूले के गर, त्यागिदेऊ। रिसले चाहिँ यतिसम्म है एकदमै नराम्रो कुरामा चाहिँ के गर्ने रहेछ, ढल्काउँदछ। त्यसै कारणले त भन्नुभयो रिस, क्रोध के अरे त्यो चाहिँ त्याग्नुपर्छ, छोड्नुपर्छ भनेर भन्नुभयो। झर्कोको कुरा गर्ने बेलामा पनि कस्तो छ भने हजुरको कतिचोटि मान्छेहरू अर्कोको कुरा चाहिँ सुन्नै मन लाग्दैन, अरूले बोल्नु लाग्यो भने बिचमा फट्ट फट्ट बोल्ने, अनि आफूलाई बोल्नु दियो भने चाहिँ 2 घन्टा 3 घन्टा पनि बोल्नु सक्ने, अरूले बोलेको सुन्दा चाहिँ झर्को लाग्ने, त्यस्तो पनि हुन्छ। त्यो कारणले भन्नुभयो झर्को नमान होइन। एकदमै यो भजन सङ्ग्रह 37:8 एकदमै मनपर्छ मलाई, किनभने खराबीतिर ढल्काउँछ। कोही कोहीहरू रिस उठ्यो भने खाना पनि खाँदैन है, खाना पनि खाँदैन, ए के खानु, खाँदिनँ भनेर खान्छ। अनि आफूलाई एकदमै पेट उ गरेर राखिरहेको हुन्छ, अनि ग्यास्ट्रिक बनायो, रोग पाल्यो होइन, अनि पेट खाली भएपछि त निन्द्रा पनि आउँदैन। कतिसम्म मान्छेहरू भोकै पनि बस्नु सक्ने पनि हुन्छ। रिसले मान्छेलाई एकदमै बर्बादी बनाउँछ। रिस भन्ने चाहिँ के रहेछ त, रिसले चाहिँ यहाँनिर भन्छ रिसलाई छोड भन्नुभयो। त्यसै कारणले रिसलाई छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले चाहिँ खराबी गर्नतिर मात्रै ढल्काउँदछ। एकजना दिदी हुनुहुन्थ्यो पहिला एकखेर, अनि खाना खान्न भनेर भन्नुभयो। अनि उहाँको घरमा म गएको थिएँ, अनि उहाँले रिसाएर के भन्नुभयो, रिसाइरहनु भएको थियो रहेछ। अनि खाना खान्न भनेर भन्नुभयो। अनि कतिजनाले कर गर्दा पनि खानुस् भन्दाखेरि नखाने भन्नुभयो, खानु मान्नु भएन त। अनि त्यहाँबाट पछि सबैजना सुतिसकेपछि के गर्नुभयो त, एकदमै त्यो दम, पहिला पहिला त्यो स्टोभ हुन्थ्यो, दम लगाउने स्टोभ, अनि त्यहाँबाट दम लगाएर अनि स्टोभ बाल्नुभयो, भर्र गरेर स्टोभ बाल्नुभयो। अनि पछि अर्कै पकाएर खाएको जस्तो परिवारलाई सुनाउनु भएको नि उहाँले। अनि त्यसपछि उहाँ चाहिँ त्यही छेउमा बसेर अघि पकाएको खाना नै खानुभयो फेरि। अनि मलाई चाहिँ अचम्म लाग्यो, यो दिदीलाई कति ठुलो रिस उठेको, कत्रो रिस उठेको, हेर्नु त खाना त त्यही अघि पकाएको, अरूले पकाएको खानै खानुभयो, तर चाहिँ स्टोभ बालेर सुनाउनु भयो उहाँले, तिमीहरूले पकाएको म खाँदिनँ, म किनभने आफै पकाएर खान्छु भन्ने कुरा चाहिँ उहाँले देखाउनु भएको। रिसले चाहिँ कति नराम्रो चाहिँ मान्छेलाई बाधा पार्दो रहेछ। कतिजनाहरूले रिसले गर्दाखेरि घर छोडेको छ होइन, घरै छोडेको छ, कतिलाई घरबाट निकालिदिएको छ रिसको कारणले गर्दाखेरि। रिस भन्ने कुरा त्यही त खराबीतिर मात्रै ढल्काउँछ भन्नुभयो नि परमेश्वरले। रिसलाई छोड, क्रोधलाई त्याग, झर्को नमान, किनभने यी सबै गर्नाले चाहिँ के हुन्छ, नराम्रो गर्नेतिर ढल्काउँछ। जब रिस आउँदछ हामीलाई कहिले पनि राम्रो हुन सक्दैन, अनुहार अँध्यारो हुन्छ, मन अँध्यारो हुन्छ, हरेक कुराहरू अँध्यारो हुन्छ। यसैले त परमेश्वरले भन्नुभयो घाम अस्ताउनु अगाडि नै तिमीहरूको रिस चाहिँ मरोस्। हामी उत्पत्तिमा हेर्दछौँ भने, उत्पत्ति 4 हामीले हेर्दछौँ भने त्यहाँ पनि पाउँदछौँ, कैनले आफ्नो रिसलाई बसमा नराखेको कारणले गर्दाखेरि, रिसलाई नछोडेको कारणले गर्दाखेरि आफ्नो भाइको हत्या गरी पठाए। अन्त उत्पत्ति 4 हामी हेर्दछौँ भने 6 र 7लाई, तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ?
हेर्नु त, कैन चाहिँ रिसाइराखेको थियो। किन रिसायो भन्दाखेरि आफ्नो भाइमाथि डाहा गरेर। अघि नै हामीले एफिसीको पुस्तकमा हेऱ्यौँ, डाहालाई छोड भन्नुभएको छ नि त। उसले भाइप्रति पनि एउटा डाहाको दृष्टिले हेर्न थाल्यो। किनभने भाइले चाहिँ एउटा, यहाँ हामीले माथि हेऱ्यो भनेदेखि भाइको काम चाहिँ के थियो त? भेडा चढाउने है। यहाँनिर भन्छ हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बिहाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटीलाई ग्रहण गर्नुभयो। हेर्नु त, पहिले जन्मेको बोसे भाग नै परमप्रभुलाई लिएर आएको हाबिलले चाहिँ। त्यो कारणले गर्दाखेरि कैनले चाहिँ केही ल्याए रे, ऊ चाहिँ खेती किसानी गर्ने अनि केही मात्रै लिएर आयो रे। तर हाबिलले दुईजनाको भेटी चाहिँ छुट्टै थियो। अनि त्यसपछि के गर्यो त? कैनले चाहिँ के गर्न थाल्नुभयो यहाँनिर? अनि ल्याए। परमप्रभुले हाबिल र तिनको भेटीलाई के गर्नुभयो? ग्रहण गर्नुभयो। तर पाँचमा है, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। भाइको भेटीलाई ग्रहण गर्नुभयो, भाइलाई पनि ग्रहण गर्नुभयो, उनलाई र उनको भेटीलाई भन्नुभएको छ। तर कैनलाई चाहिँ के गर्नुभयो? उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन चाहिँ के भयो? ज्यादै रिसायो अरे, अलिकति मात्रै होइन, ज्यादै रिसायो कैन चाहिँ। अनि रिसाएर उनको मुख चाहिँ अँध्यारो भयो। रिसाउने मान्छेको मुख कस्तो हुन्छ? अँध्यारो भयो, अनुहार नै अँध्यारो भयो। बाहिर अनुहारमा नदेखाए तापनि भित्रको कुरा पनि परमेश्वर जान्नुहुन्छ। अनि त्यतिखेर परमप्रभुले चाहिँ, तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? कसलाई भन्दै हुनुहुन्थ्यो? कैनलाई। किनभने कैन त रिसाइसक्नु भएको थियो। भाइको भेटीलाई ग्रहण गर्नुभयो, भाइलाई ग्रहण गर्नुभयो, मेरो भेटीलाई ग्रहण गर्नु भएन भनेर चाहिँ उहाँ चाहिँ परमेश्वरसँग पनि रिसाउनु भयो, आफ्नो भाइसँग पनि रिसायो। अनि त्यसपछि परमेश्वरले देख्नुभयो, किन तँ अँध्यारो छस्? परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र? जे ठिक छ त्यो गर्यो भने तँ पनि त ग्रहणयोग्य हुन्छस् नि, भाइ जस्तै ग्रहणयोग्य हुनेछस्। किन रिसाउनु? सुधार्नु पो पर्छ त, रिसाउनु त होइन नि त, हैन? उसले सुधार्नु पर्ने, तर के भयो त? रिसायो। अनि त्यसपछि किन रिसाउँछस्? यदि राम्रो गरिस् भने हैन ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिस् भने त, के अरे गरिनस् भने त के हुँदैछ रे? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकी बस्छ। यसैले त परमेश्वरले भन्नुभयो, तिम्रो रिसलाई के गर? अधीनमा राख, हैन? घाम अस्ताउन अगाडि नै रिस मरोस्। रिस कसै कसैको वर्षौँ वर्षौँ बसिरहेको हुन्छन्, हैन? अनि यहाँनिर भन्नुभयो पाप चाहिँ कहाँ बसेछ अरे? ढोकामा ढुकी बसेको छ। किन? रिस भएको कारणले। जब रिस देख्छ नि शैतानले, त्यसपछि ठिक गर्दैछ, अब तँलाई म यस्तोतिर ढल्काइदिन्छु कि नराम्रो काम गर्नेतिर ढल्काइदिन्छु भनेर अनि त्यो दुष्टले, पापले चाहिँ मौका पाउँदछ। अनि त्यसो यहाँ भन्नुभएको छ, पाप तेरो ढोकैमा ढुकी बस्दछ, त्यसको इच्छा तँप्रति हुन्छ अरे। जो रिसाउँछ नि त्यो प्रति चाहिँ कसले चाहिँ आक्रमण गर्दो रहेछ? पापले आक्रमण गर्दो रहेछ। हेर्नु त, तँप्रति त्यसको इच्छा चाहिँ, पापको इच्छा चाहिँ तँप्रति हुँदछ, तर तैँले त्यसलाई अधीनमा गर्नै पर्छ। केलाई अधीन गर्नुपर्छ? रिसलाई अधीनमा गर्नुपर्छ। रिसलाई पालिराख्नु हुँदैन, रिसलाई लिइराख्नु हुँदैन। हेर्नुहोस् त, अनि कैनले आफ्नो भाइ हाबिललाई भने, ढल्कायो, अब यहाँ नराम्रो काम गर्नु ढल्कायो, किनभने परमेश्वरले भन्नुभएको थियो नि त, अटेरी मान्छेलाई त परमेश्वरले पनि नसक्ने रहेछ नि, हैन? परमेश्वरले पनि भन्नुभएको थियो नि त, तिम्रो रिसलाई चाहिँ अधीन गर भनेको, तर उसले परमेश्वरको कुरालाई पनि मानेन। नसक्नु हुने कुरा चाहिँ होइन, तर मानेन क्या, टेरेन। यस्तो अटेरी हुन्छ कि, यस्तो अटेरी हुन्छ, जस्तो सुकै होस् आफ्नो बानी नछोड्ने, नत्याग्ने। परमेश्वरले भन्दै हुनुहुन्छ त अब म रिसाउनु हुँदैन भन्नु पर्थ्यो नि त। उसले आफ्नो भाइप्रति रिस गरेर बसिराख्यो। अनि त्यसपछि कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। उसको भित्र पापले मौका पाइसक्यो, पापले मौका पाइसक्यो, अब हामी खेतमा जाउँ भनेर भाइलाई बोलाउँदैछ। अनि तब तिनीहरू खेतमा थिए रे। अब भाइलाई के थाहा दाइले त्यस्तो गर्छ भनेर। तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। एउटै कारण थियो, एउटा डाहा थियो, एउटा रिस थियो। अनि त्यो रिसलाई अधीन नगरेको कारणले गरेर भजन सङ्ग्रह 37:8 भनेको जस्तै नराम्रो गर्नुतिर त ढल्काइहाल्यो। के गर्नु ढल्कायो? हत्या गर्न ढल्कायो। आफ्नो भाइको हत्या गर्यो। कसले? कैनले। आफूलाई सुधारेन। परमेश्वरले नै, स्वयं परमेश्वरले भन्नुभएको थियो, तिम्रो रिसलाई अधीनमा गर है, तिम्रो रिसलाई अधीन गर है। यदि अधीन गर्नै पर्छ तिम्रो रिसलाई चाहिँ, तिम्रो रिसलाई अधीन गर्नै पर्छ भनेको चाहिँ एउटा गर्नै पर्छ भन्ने चाहिँ एउटा के हो त, जटिल कुरा हो नि त, हैन? गरेन। त्यसपछि त्यो पाप चाहिँ तिमीप्रति आउँदछ भनेर भन्दै हुनुहुन्थ्यो, ढोकैमा छ है भनेर। जब रिस हुन्छ नि, पाप चाहिँ यहीँ नजिकै हुँदो रहेछ। जब रिसलाई मार्दैनौ नि, त्यो पाप चाहिँ अनि आइहाल्दो रहेछ, आएर चाहिँ नराम्रो गर्नलाई ढल्काइहाल्दो रहेछ। हेर्नु त। अनि त्यसपछि उनले के गर्यो? आफ्नो भाइलाई नै आक्रमण गरेर मार्यो। के को कारण? रिसको कारण। भाइले प्रभुप्रति भक्तिको एउटा राम्रो भेटी चढायो, हैन? राम्रो पहिलो फल, पहिलो ब्याएको बोसे थुमा लिएर आयो, तर उसले राम्रो पनि ल्याउन सकेन प्रभुलाई, तर भाइप्रति डाहा पनि गर्यो। कतिचोटि त्यस्तो हुन्छ मान्छेहरू है, आफूले गर्दैन अनि अरूले गरेको पनि डाहा गर्दछ। हामी मण्डलीमा पनि देख्दछौँ, अरूले गरेको कुरा पनि है, अरूले आशिष बाँड्छ, मैले यसरी प्रभुलाई भेटी चढाएँ, त्यसपछि मैले आशिष पाएँ भनेर कसैले चाहिँ आशिष बाँड्नु भयो भने कोही कोही नदिनेहरूले चाहिँ के भन्नुहुन्छ, अनि कुरा काट्न थाल्नुहुन्छ। त्यो कैन जस्तो व्यक्ति त हामी पाउँदछौँ है, कोही कैन जस्तो पनि पाउँछौँ, कोही हाबिल जस्तो पनि पाउँछौँ हाम्रो मण्डलीमा पनि। गर्नेको लागि धन्यवाद पनि छैन, ए उहाँले त्यस्तो गरे त्यस्तो भएछ मैले पनि गर्नुपर्छ भन्ने पनि छैन। अनि रिसलाई पालिरहने, रिसाइरहने, होइन? अनि पापलाई मौका दिइरहने, दुष्टलाई मौका दिइरहने, अनि राम्रो गर्नुतिर कहिले छैन, नराम्रो गर्नुतिर ढल्किरहने, सधैँ रिस र क्रोध भोग्यो। परमेश्वरले भन्नुभएको छ होइन, रिस गर्न छोडा, क्रोधलाई त्याग, झर्को नमान भन्नुभएको छ। अनि झर्को मान्ने होइन, राम्रो व्यक्तिसँग चाहिँ झर्को मान्ने, नराम्रो कुरा चाहिँ जति पनि सुन्नु मन लाग्ने, फेरि आफूले नै सुनाउनु मन लाग्ने, अरूको पनि सुन्नु मन लाग्ने। यो तिनवटा कुरा चाहिँ त्याग्नु पर्दो रहेछ। यो तिनवटा कुराले चाहिँ के गर्दो रहेछ? पापतिर ढल्काउँदो रहेछ। अझ विशेष त रिसको कुराहरू छ यहाँनिर होइन। के गर्यो त? भाइलाई त मारिहाल्यो उसले। तब परम प्रभुले छोड्नु भएन नि त कैनलाई होइन। तब परम प्रभुले चाहिँ कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल चाहिँ कहाँ छ भनेर सोध्नुभयो। उसले मारिसक्यो, परमेश्वरले थाहा पाउनुभयो। तिनले भने मलाई थाहा छैन अरे। हेर्नु त कति सिधै जवाब दियो परमेश्वरलाई, मलाई थाहा छैन है, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? ल, परमेश्वरसँग त त्यस्तो जवाब दिनु सक्दो रहेछ। रिस बोक्ने मान्छेले परमेश्वरलाई त्यागिदिन्छ, परमेश्वरलाई छोडिदिन्छ, परमेश्वरलाई दोष लगाउँछ रिस बोक्ने मान्छेले। हेर्नु त, म भाइको गोठालो हो र? भाइलाई म खेतमा मारिसक्यो, भाइ बिचरा स्वतन्त्र छ, परमेश्वरप्रति आशा भरोसा विश्वास राख्ने मान्छे अरूप्रति पनि विश्वास राख्दो रहेछ नि त। अनि म भाइको गोठालो हो र भनेर भनेको हुन्छ। हेर्नु त, तब परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। तँ अब श्रापित भएर यस भूमिबाट के गर्ने छस् अरे? खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। आज चाहिँ के भएको छ? तँ चाहिँ श्रापित भएको छस् अब भन्नुभयो। रिसले गरेर पापलाई मौका दियो, त्यसपछि अब के भयो त? श्रापित भयो। यो चाहिँ हो नराम्रो गर्नेतिर ढल्कायो। यसैले त होइन भजन सङ्ग्रह 37 को कतिमा रे? 37 को उसमा भनेको छ नि त, हैन, 8मा नराम्रो गर्नेतिर ढल्काएन त। हामीले उजियाको जीवनलाई हेर्ने हो भने पनि हेर्नु त, अस्ति नै मैले वचन बाँडेको थिएँ। उजिया दोस्रो इतिहास 26:19 हामीले हेऱ्यो भने हातमा धुपौरो लिएर धूप बाल्न तयार भएका राजा क्रोधित भए। क्रोधित हुनु र रिस लिनु एकदम डरलाग्दो रहेछ। क्रोधित भए, पुजारीहरूसँग पनि रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुने परमप्रभुको मन्दिरभित्र धूप वेदीको छेउमा तिनको निधारमा के भयो? कुष्ठरोग निस्क्यो अरे। ऊ पुजारीहरूसँग रिसायो, कैन परमेश्वरसँग रिसायो, आफ्नो भाइसँग पनि रिसायो, तर यहाँ उजिया राजा पुजारीसँग रिसायो। यसैले त पावलले भन्नुभयो एफिसीको पुस्तकमा, तिमीहरूले क्रोधलाई त्याग, रिसलाई छोड, घाम अस्ताउनु अगाडि नै तिमीहरूको रिस चाहिँ मरिहालोस्, रिसलाई नपाल अरे। अनि भजन सङ्ग्रहमा आएर यहाँनिर कसले भन्दै हुनुहुन्छ? दाउदले, हैन, रिसाउनु चाहिँ छोड अरे। जो मान्छे हँसिलो छ, जो मान्छे नम्र छ, जो मान्छे चाहिँ राम्रोसँग बोल्नु जानेको छ, रिस नपाल्ने मान्छे चाहिँ राम्रोसँग बोल्नु जान्दछ। कोही मान्छे चाहिँ सानो कुरामा रिसाइरहेको हुन्छ, अनि भरे गएर उसको बोली पनि टेढेमेढे भइहाल्छ, व्यवहार पनि टेढेमेढे भइहाल्छ, किनभने भित्र रिस पालेको छ। यसै कारणले गर्दाखेरि रिसले चाहिँ के हुँदो रहेछ त? कोहोर आउँदो रहेछ। अरूको हत्या पनि गर्छ, आफैमाथि पनि बेइज्जत पनि ल्याउँछ। रिसले धेरै बेइज्जत ल्याउँछ। रिसमा कोही कोही त भाँडाकुँडो पनि ठोकिदिन्छ, पछारिदिन्छ है रिस उठ्यो भने। यस कारणले गर्दाखेरि आजको वचनको शीर्षक थियो के गर्नु? रिसलाई छोडा, रिस गर्न छोडा है, रिसाउन छोडा। बरु कुकुर पाल्नु ठिक छ, बरु बाँदर पाल्नु ठिक होला, तर रिस पाल्यो भने बर्बाद बनाउँछ, हैन, हत्या गर्नु लगायो। यहाँनिर अघिको दिदी स्टोभ बालेर खानु चाहिँ त्यही खाना खायो, भरे गएर रिसको कारणले हेर्नु त के गर्यो, स्टोभ चाहिँ दन्काएर बस्यो, भर मर्तेल पनि सिद्धिने गरेर खाना चाहिँ त्यो अघिको खाना गम गम खायो, खाइसकेपछि स्टोभ पनि निमायो, अनि त्यहाँबाट सुत्नु भयो। त्यस्तो कोही कोही मान्छेको रिस चाहिँ एकदमै चर्को है। यस कारणले गर्दाखेरि आजको वचनले रिसाउन छोड भन्नुभएको छ। हामी पक्कै पनि साँच्चै नै हामी आफैले पनि सुधार्नु पर्दछ। हामीसँग कोही प्रति रिस छ भने, क्षमा दिनु सकेको छैन भने हामी क्षमा दिनुपर्छ एकअर्को प्रति। जसरी प्रभुले हामीलाई क्षमा गर्नुभयो परमेश्वरले, त्यसरी हामीले पनि एकअर्कालाई क्षमा गरौँ, हैन, रिस पालेर नबसौँ। एकअर्कालाई क्षमा गर्नु सकेन भने चाहिँ हामीले के गर्छ त? हाम्रो प्रार्थना पनि सुनाइ हुँदैन, हैन। एफिसीको पुस्तकमा त्यही भन्नुभयो, जसरी हाम्रो प्रभु कृपालु हुनुभयो त्यसरी नै तिमीहरू पनि कृपालु हुनु है भनेर परमेश्वरले भन्नुभएको छ। कृपालु हुनु, पवित्र आत्मालाई चाहिँ के गर्नु? दुखित नतुलाउनु र रिस गरिरह्यो भने पवित्र आत्मालाई पनि दुखित तुलाइन्छ। उद्धारको दिनको निम्ति तिमीहरू चाहिँ के गर्छ? छाप लगाएको छ अरे। पवित्र आत्माको छाप लागेको व्यक्तिहरू हामीहरू, येशू ख्रीष्टको रगतले किनेका व्यक्तिहरू हामीहरू। सबै तितोपना, क्रोध, रिस, होल, सबै चाहिँ निन्दा चाहिँ सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। रिस छ भने त्यो सबै पालिराखेको हुन्छ, सबै कुरा नै आउँछ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्को प्रति के हुनु? कोमल मनको र दयालु हुनु रे। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै हामी चाहिँ कृपालु र दयालु हुनुपर्दछ। हामीले रिस पालिरहेछ भने कृपालु पनि हुन सक्दैन, दयालु पनि हुन सक्दैन। परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै आजको वचनद्वारा हामीले सिकेका छौँ, रिसलाई त्याग है, रिस गर्न छोड, खराबीतिर ढल्काउँछ। जसरी कैनलाई ढल्कायो, हैन, कैनलाई ढल्कायो। अनि हामी रिस गरि नै रहन्छौँ भनेदेखि आफ्नो जिद्दीमा रिसमा अगाडि बढ्छौँ भने माथिबाट पनि क्रोध आउँदो रहेछ नि। उजियाको निधारमै कोर आयो, त्यो चाहिँ माथिबाट पठाइदिनु भएको परमेश्वरले। यो चाहिँ रिसालु, यो क्रोधी, यो अटेरी, यो पुजारीलाई नटेर्ने भनेर चाहिँ के भयो त? निधारमै कोर पठाइदिनु भयो परमेश्वरले। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि हामी आफै पनि क्षति हुन सकिन्छ, अरूलाई पनि क्षति पार्दछ रिसले चाहिँ। यस कारणले गर्दाखेरि अब अहिले कोरोनाको कुरा छ, हेर्नु त, भेला नहुनु भन्ने कुराहरू छ धेरै। अस्तिको सोमबार मात्रै मेरो नातिनी परमेश्वरले एउटा नयाँ सदस्य हाम्रो परिवारमा दिनुभएको छ, नातिनी भएको छ। अनि हस्पिटलमा बीएमबी हस्पिटलमा चाहिँ त्यो भयो, डाक्टरले त्यहाँ पठाउनु भएको रहेछ। एकदमै कडा गर्नुभयो। हाम्रो डिकन बहिनी सुभद्रा नानी अनि हामी दुईजना चाहिँ कुर्न बस्यौँ। अनि बस्दाखेरि हामी दुईजनालाई पनि कोरोनाको टेस्ट गरेर मात्रै राख्नुभयो। त्यहाँ उसको काकाहरूले कसले पनि हेर्नु पनि पाएन, त्यो नानीलाई नजिक आउनु पनि दिएन, होइन? एकदमै कडा गरियो। अनि उहाँहरूले त्यही भन्नुभएको छ, एकदम होसियारी गरेर राख्नु है भनेर। अनि अहिले हामी सुन्दछौँ धेरै ठाउँमा फैलिरहेको छ भनेर। अनि हामी साँच्चै नै यो रिसमा अब के गर्नु, हामी त विश्वासी हो, के गर्नु सक्छ र भन्ने कुरा पनि हुँदैन। कति कोसँग के हुन्छ, कतिखेर के हुन्छ भन्ने कुरा पनि हुँदैन, थाहा हुँदैन। त्यो भएर हामी होसियारी हुनुपर्छ यति बेला। अहिले चाहिँ धेरै फैलिरहेको छ भन्ने कुराहरू सुनिरहेछौँ। अनि सबैजना हामी होसियारी हौँ। अर्को कुरा त विशेष गरिकन त आजको वचन चाहिँ शीर्षक नै के थियो, रिस गर्न छोडा है। हामीसँग कसैसँग कोही प्रति हामीसँग रिस छ भने हामीले त्याग्नुपर्छ। वचनले यही सिकाउँदछ, परमेश्वरले त्यही भन्नुभयो। उसलाई कैनलाई पनि भन्दै हुनुहुन्थ्यो, तिम्रो रिसलाई चाहिँ तिमीले अधीन गर्नै पर्छ है, नत्र भने रिस चाहिँ ढोकामै, पाप चाहिँ ढोकामै ढुकी बसेछ भनेर। आखिर पाप आयो, उही माथि आएर उसले चाहिँ पाप गरिहाल्यो है, हत्या गरिहाल्यो। यस कारणले हामी एकदमै होसियारी हुनुपर्छ। रिस पाल्यौँ भने अब के के हुन्छ हुन्छ थाहा छैन, खराबीतिर ढल्काइहाल्छ। म पनि पहिला पहिला प्रभुलाई नपाउँदा रिस उठ्यो भने एकदमै एक दिन त दराजमा हानेको, अनि त्यो सिसा फुटेर आफ्नो खुट्टाभरि घाउ पनि भएको थियो। किनभने एकदमै रिस उठ्थ्यो मलाई त्यतिखेर। दुष्टले पुरा रिस मात्रै, अब बिमारी शरीरमा जहिले पनि बिरामी लाग्ने, अनि अरू देख्दा पनि झर्को लाग्ने, एकदमै अब कुराहरू के भन्छ, कहीँ यताउता जानु मन नलाग्ने, अरू बोलेको झर्को लाग्ने, एकदम मन दुख्ने, अनि रिस उठ्ने, अनि के गरौँ के गरौँ हुने त्यस्तो हुन्थ्यो। जब प्रभुलाई पाएपछि चाहिँ त्यस्तो कुराहरू चाहिँ भएन, सामानहरू तोडफोड गर्ने बानी चाहिँ भएन। नत्र भने एक दिन चाहिँ मैले रिसको बेलामा मेरो श्रीमान जहिले पनि चाँडै आउनु न भनेर भनेको, अनि आउनुहुन्न थियो, ढिलो ढिलो आउनुहुने, त्यहाँतिर कता कता कुरा गरेर बस्नुहुने, अनि बेलुका अलि राति सुतिसकेपछि बसिरहौँ भने कति बसौँ, अनि सुतिसकेपछि आउनुहुने, अनि घन्टी लगाउनु भएको, अनि त्यो घन्टी अब बजेपछि मेरो मुटु हल्लिने बिमारी थियो। अनि त्यो एक फेर अलि सुतेर अलि निदाउने जस्तो भएपछि त्यो घन्टी बजेपछि मेरो मुटु एकदम हल्लिहाल्थ्यो। अनि म एकछिनसम्म मुटु समाएर बस्नुपर्ने, अनि मात्रै मलाई के हुन्थ्यो भने अनि म ढोका खोल्न जान्थेँ। आज त्यस्तै भोलि त्यस्तै सधैँ त्यस्तो हुँदाखेरि एक दिन चाहिँ मैले त्यो मसला पिन्ने त्यो सिलौटाको त्यो उसले नै, त्यो माथि सिलौटाको बच्चाले नै घन्टी टर्र बज्यो, सहनै नसकेर मैले चाहिँ त्यो घन्टीमै त्यो सिलौटाको बच्चाले हानेर पठाएँ, यो बजेर मेरो मुटु हल्लियो भनेर। बजाउने चाहिँ फेरि बाहिर हुनुहुन्थ्यो, बाहिरबाट बजाएर नै त्यो बज्यो बिचरा, अनि हानिदिएँ। अनि त्यहाँबाट पछि चाहिँ अनि फेरि पनि बजाइरहनु भयो बाहिरबाट, अनि अलिअलि बज्नु थाल्यो, अझै पनि बज्दै रहेछ भनेर फेरि पनि हाने, झुरुम्मै फुटालिदिएँ मैले। किनभने रिस उठेको, अब जहिले पनि बाहिर ढिलो आउनुहुन्थ्यो, अनि आफू चाहिँ बिमारी भएर झर्को लाग्ने, रिस उठ्ने, क्रोध आउने, त्यस्तै त्यो रिस क्रोध झर्को त मसँग थिँदै थियो त्यतिखेर। त्यही कारणले नोक्सानी चाहिँ के भयो, मेरो आफ्नै भयो। परमेश्वरलाई धन्यवाद होस्, आज प्रभु पाएर चाहिँ त्यस्तो रिसहरू, त्यो क्रोधहरू, त्यो झर्कोहरू हटेको छ। प्रभुलाई धेरै धेरै धन्यवाद। हामीले आजको वचनले पनि त्यही हटाउनु भन्नुभएको छ, हामीले हटाउनै पर्छ, त्यसलाई चाहिँ अधीनमा राख्नै पर्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैलाई फेरि पनि जय मसीह। म वचनलाई यहीँनिर राखेँ।